हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसे युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म चाहिँ एकदम ह्याप्पी मुडमा छु है गाइज। अब चाहिँ म चाहिँ गाइज मेरो दिदी युकेबाट आउँदै हुनुहुन्छ अनि र दिदीले चाहिँ भन्नाले आइसक्नुभयो दिदी चाहिँ। अनि दिदीले चाहिँ सामान पठाइदिनु भएको छ मलाई। दिदी आफ्नै कार्य व्यस्तताको कारणले काठमाडौँमै भुल्नु परेकोले अस्ति बिहा भएको हाम्रो कान्छा दाईलाई पुऱ्याउन भाउजू काठमाडौँ जानुभएको थियो। अनि दाई गइसक्नुभयो, भाउजू फर्किनुभयो। भाउजूसँग चाहिँ दिदीले सामानहरू पठाइदिनु भएको छ रे मलाई है। गोप्रो पठाइदिनु भएको छ रे, केही पनि जानेको छैन, पठाइदिनु भएको छ रे। अब एकदम खुसी छु, अब उहाँले यति धेरै सम्झेर माया गरेर है ल्याइदिनु भएको छ। अब म बच्चाहरूसँग सिक्ने छु अनि चलाउने छु। चाहिँ अब त्यो लिन जाँदैछु माथि भुथेको घर। दिदी चाहिँ अझै आउनुभएको छैन, दिदी चाहिँ अझै काठमाडौँमै हुनुहुन्छ। मेरो सामान मात्र आएको छ, म चाहिँ त्यो लिन जानेछु है। चलाउन आउन्न, के गर्ने है। मेरो यो भिडियोहरू मैले जे होस् मैले त्यो सानो सानो भिडियोहरू गर्छु युट्युबमा राखेको हुनाले उहाँले मन परेको कारणले नै मलाई त्यो ल्याइदिनु भएको मेरो दिदीले। अब भनौँ न आफूहरू विदेशमा भए पनि यहाँको गतिविधिहरू चाहिँ मैले राखेको हुनाले उहाँले मन परेको कारणले मलाई चाहिँ त्यो गोप्रो ल्याइदिनु भएको छ अरे है। म चाहिँ अब त्यो लिन जानेछु गाइजहरू। चलाउन आउन पिर छ गाइज, बच्चाहरूसँग सिक्नुपर्ने छ। अब चाहिँ म माथि आथे भुथे कहाँ जाँदैछु है। गोप्रो सिकेर गोप्रोबाट खिच्दैछु है गाइज। हजुरहरू सबैले माया गरिदिनु होला, सानो तमुसे युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज। अहिले चाहिँ म चाहिँ अब माथि जाँदैछु, अहिलेलाई बिदा हुनेछु गाइज, बाई। म चाहिँ यहाँ आइपुगेँ।
हेलो ल।
ल छेउ छेउ बजै, हाम्रो बाबाहरूको हात। बजै नमस्ते, बजै नमस्ते। अहिले सामान चाहिँ पाइयो। अब चाहिँ यसलाई चाहिँ है घरमै लगेर चाहिँ हेर्नुपर्छ ल। फाइनली गाइज हामी चाहिँ गोप्रो बोकेर हिँड्यौँ। अब अनबक्सिङ गरौँ न त गाइज।
गरेकै छैन।
अह उहाँ त
ल।
ल छोराले फोड्दैछ है आथे यहाँ। अघि फोन गरेर आथेले प्रतीकसँग सिकाइ भन्थ्यो कि। मलाई गाह्रो छ गाइज। मलाई बाँदरको हातमा नरिवल भने प्रतीकले यति महँगो कुरा ल्याएर अब भने।
बाँदरको हातमा नरिवल होइन, माल पाएर चाल नपाउने भएछ।
त्यो क्यामेरा मात्रै यो।
ए यो क्यामेरा मात्र यति सानो। यो भुथेले यस्तो रे कि देविकाले मलाई फोन गरेर त्यो भित्रको चाहिँ सानोलाई दे, बाहिरको चाहिँ तपाईँ लिनु है भन्थ्यो। अरे एकचोटि पनि फोन गरेर अहिले देविकाले भन्थ्यो।
अब सामानहरू यो अब यो छातीमा लाउने हो, छातीमा लाएर यहाँ अड्काउने नि हिँड्ने, अब यहाँ आफै देख्छ।
स्ट्यान्ड सहित के के हो?
गोप्रो इनबक्सिङ हुँदैछ कम here.
अब टाउकोमा पनि लाएर हिँड्ने हो सबै, अब के अन्त नि अहिले।
अब यो के के गर्ने त नि यो भाँडाकुटीहरू मैले?
यो हो क्यामेरा।
क्यामेरा त्यति हो कि।
यो
ओ my God, माइली दिदी कङ्ग्रेचुलेसन गोप्रो आएकोमा।
यी तपाईँको हातमा यो हात
फकामा अस्ति फकाइ किने त।
स्ट्यान्ड किन्यो मैले यहाँ। ल निकाल सानो के के हो म त।
यहाँ के थरी थरीको स्ट्यान्ड हुन्छ। यो तपाईँको ट्राइपोड यसरी यसरी राख्ने ट्राइपोड नै आउँछ यसरी।
खोइ त नि यसको माथिको।
के हो नि यो?
यो
ए यो त जस्तो सेपमा राखे पनि हुँदो रहेछ।
माइलीलाई अक्सिजनको सिलिन्डर रहेछ।
यो त यस्तो त्यो किरिङ जस्तो छ है बाबु, हेर्न त्यहाँ झुन्डाउने नि छ है।
यो होइन छुट्टै, अहिले पछि गुगलमा गएर हेरिदिन्छु नि।
केही थाहा छैन गाइज मलाई के के आएको छ यहाँ।
यसको क्याटलगहरू छ होला नि।
ट्राइपोड हो कि त्यो?
यो होला नि बाबु टसाउने, उ त्यहाँ हेर्छ त्यो के के हो त्यो टसाउने कुराहरू।
ओइ मम्मी बोल्दा बोल्दा गाह्रो भयो नि, यो फुसफुस गर्ने होला। सिलिन्डर हो क्या यो अक्सिजन?
यो क्यामेराको प्रोटेक्सन होला, प्रोटेक्सनको लागि। बत्ती आमा
केही थाहा छैन गाइज यहाँ।
नेटै चल्दैन त मेरो त, किन गाह्रो मानेको?
के हो सानो त्यो फेरि उस जस्तो जन्तर जस्तो,
यो क्यामेराको लेन्स हो कि यो?
जन्तर जस्तो घाँटी आउने जन्तर मन्तर जस्तो हुन्छ डोरी भएको।
क्यामेराको लेन्स होला कि यो?
यस्तालाई के अरे मालपारा चाल्ला पाएको भनेको यो हो कि यो?
होइन होइन,
माइलीलाई हो।
टसाउनलाई रहेछ यो त।
काम छैन माइलीलाई दिदीले गिफ्ट त ल्यायो, खोइ माइलीले युटिलाइज गर्ला जस्तो लाग्छ।
होइन, सबै युजमा त आउनु अरे दिदीले भनेको।
आउँछ नि युज गरेर।
होइन, तर त्यति आवश्यकता छैन भन्थ्यो कि। हेऱ्यो चाहिँ कहाँ आयो लाइट?
यो लाइट हो क्या? अँ होला।
यो त के अक्सिजन दिने कुरा त फुवा फुवा गर्ने कुरा जस्तो, त्यो के बाफ लिने कुरा जस्तो।
लाइट हो र यो कहाँ नि हो त लाइट।
होइन, गम हो कि टाँस्ने कुरा,
भित्तामा राख्ने होला नि कतै।
ए होइन, भित्तामा
मोबाइल अड्काउने कुरा हो कि त्यो? ऊ त्यो उकाएर राख्ने हो कि हो त्यसरी मोबाइल अड्काउने कुरा हो त्यो।
यसले के गर्न बहिनीहरू परे पाखे उता होइन जबरजस्ती
राख्ने।
पाखेलाई पाउरोटी।
मैले तैँले के नजानेर भिडियो गरिस् दिदीले यस्तो कुरा दुःख दिने।
केही कुरा ल तैँले यहाँको सामान हेरेर नानी केही कुरा पत कुरा भन्ने त होइन कि यो।
यो चाहिँ हातमा बान्ने हो।
अँ, हातमा हानेर भ्लग गर्नु। हातमा
सबैमा यस्तो छ कि यो क्यामेरामा छ होला कि यसको।
अँ, टाँसिन्छ कि त्यो क्यामेरामा।
यो उसहरू थुप्रै छ कि यसोहरू।
ल अब घर घर छोराले मजासँग हेर्छ अरे कि यो अब के के गर्ने भनेर है बाबु?
ल
ल बाबु यो खोल न यो,
पहिला निकाल्नु क्यामेरा।
ल,
ल त्यसको ब्याक साइड खोल नि।
यत्तिकै निस्किन्छ होला, निस्किन्छ।
खुल्यो गाइज, खुल्यो।
यस्तो खोक्कालिन्छ कि
खुल्यो गाइज, खुल्यो।
किन पतालिन्छ होला नि, किन निकाल्नु?
भिडियो स्टार्ट गरिहाल्नु त।
मिल्दैन, इन्टरनेटसँग एक्सेस गराउनु पर्छ होला।
हो, नछै त्यहाँ हो त्यो।
अँ,
के गर्नुपर्छ अरे बाबु?
इन्टरनेटसँग एक्सेस गराएर जोड्न पर्छ होला।
अँ ल त के के हो गरिदिने गर है मलाई। म त खिचीको भिडियो मात्र गरिदिने भए हुन्छ।
अब यहाँ हो कि पावर बटन
चार्ज गर्नुपर्छ होला।
ल
यहाँ जोडेर ब्याट्री सेट्री हालेर बल्ल हुन्छ होला यो त।
यसको ब्याट्री कहाँ छ?
खोइ त नि बेटी बाबु,
हो, त्यो ब्याट्रीहरू हो त्यो।
यो होला है
अँ,
सुन्यो।
अब सबै घर जाने हेर्ने नि हाल्ने
अँ के मलाई केही आउन्न, ल गरिदेऊ अब तिमी बाबु।
त हामीले नि
के हो त यो?
यो सबै गएर इन्स्ट्रक्सन हेर्ने।
यसको क्याटलग हुनुपर्ने के है?
फेरि पनि नमस्कार हजुरहरूलाई है। म चाहिँ त्यो गोप्रो लिएर आएँ है। खोलेर हेरेको त राम राम, एक बक्स चाहिँ त्यो भाँडाकुटी जस्तो छ। त्यो कता के हाल्ने हो त्यो चाहिँ मलाई केही थाहा छैन। न त्यो गोप्रो चलाउन आउँछ, न त्यो भाँडाकुटीलाई युज गर्न आउँछ मलाई है। म पाखेलाई के थाहा। अब दिदीले त्यस्तो माया गरेर त्यस्तो कुरा पठाइदिनु भएको छ, अबबाट त्यहाँबाट भिडियो गर है भन्नुभएको छ। अब त्यो चलाउनै आउन्न, म त के गर्ने राम राम। म त इक्जाम लिन पर्ने भएको त्यसको, केही पनि जान्ने होइन है। मैले चाहिँ खोलेर चाहिँ हेरेँ, त्यो कहाँ के गर्ने हो भन्ने कुरा एउटा कुरा बुझेको छैन मैले। त्यो सबै खोलेर हेरेँ, केही पनि जाने छैन, बुझे छैन। अब क्यामेरा हेरेँ, त्यो कता के गर्ने त्यो पनि थाहा छैन। यो पाखेलाई त्यस्तो पठाइदिएर नि हुन्छ त गाइस। तर सिक्छु म, सिकेर चाहिँ अब चाहिँ म गोप्रोबाट भिडियो गर्नेछु गाइस है। यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। म चाहिँ अब घर गएर बाबुले चाहिँ घर गएर म सबै हेरेर म गर्छु अनि हजुरलाई सिकाउँछु भनेछ बाबुले, अनि म चाहिँ सिक्नेछु अनि र गोप्रोबाट भिडियो गर्नेछु गाइस अबबाट। अब चाहिँ हाम्रो छोटो मिठो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु गाइस। अहिलेलाई बिदा हुन चाहन्छु। सम्पूर्णलाई फेरि पनि नमस्ते,